नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स पनकार्की। विगतका केही राजनीतिक गतिविधिहरूलाई आज हामी केलाउने पक्षमा छौँ अथवा आजको विषय, आजको बहस चाहिँ गगन थापा र रवि लामिछानेको बीचमा भएका जति पनि गतिविधिहरू थिए त्यसमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। तर त्यो भन्दै गर्दाखेरि हामी जे जति भएका थिए घटनाक्रमहरू त्यसको तथ्यमा रहेर, त्यसको वास्तविकतामा रहेर, त्यो वास्तविकताको चुरोमा रहेर कुराकानी गर्नेछौँ। हामी यत्तिकै जे पाए त्यही बोलिरहेका छैनौँ यहाँबाट भनेर बुझ्नको लागि अनुरोध गर्छौँ। किनभने मैले यस ठाउँमा बसेर बोल्दै गर्दाखेरि मैले यो पेपरमा समेटेका, यहाँ राखिएका तथ्यहरू सबै यस अगाडि भइसकेका कुराहरू छन् र यस अगाडि भएका गतिविधिबाट टिपेर के भइरहेको छ त आज, विगतमा भनिएका कुराहरू पुरा भए कि भएनन्, विगतमा गरिएका बाचाहरू पुरा भए कि भएनन्, अनि आज रवि लामिछानेको केस भने पनि अथवा सहकारी केस भने पनि एउटै हो, त्यो आज कुन ठाउँमा छ, संसदीय छानबिन समितिले कस्ता किसिमका गतिविधिहरू गर्यो र त्यसको रिजल्ट कस्तो आयो र रिजल्ट आइसकेपछि कस्ता गतिविधिहरू भए, त्यसका बारेमा कस्ता किसिमका छलफलहरू भए, कस्ता किसिमका तथ्यहरू अगाडि आए र आज यति बेला के भइरहेको छ, उक्त केसमा, उक्त काण्डमा भइरहेका कुराहरू के भइरहेका छन्, कसरी अगाडि बढिरहेको छ, रवि लामिछाने कुन ठाउँमा छन्, गगन थापा कुन ठाउँमा छन्, विश्वप्रकाश लगायतका कङ्ग्रेसका अन्य टिमहरू कहाँ छन्, केपी शर्मा ओलीले के गरिरहेका छन् यस समितिको आधारमा रहेर काम गर्दै गर्दाखेरि अथवा सभामुखले के गरिरहेका छन् भन्ने विषयलाई तथ्य बनाएर त्यसका आधारमा आज हामी कुराकानी गर्नेछौँ। अलिकति अगाडिको सिनारीमा फर्केर हामीले कुराकानी गर्नुपर्नेछ। रवि लामिछानेको केसलाई यदि बुझ्ने हो भने आज यति बेलाका पक्षहरू, यति बेलाका कुराहरू, यति बेलाका वर्तमान कुराहरूलाई ल्याएर मात्रै हुने छैन। अब विगतमा भएका कुराहरूलाई अलिकति फर्केर हेर्नुपर्नेछ। त्यहाँ गगन थापाले भनेका र प्रमाणहरू पेश गर्न खोजेका प्रमाणहरूका विषयमा पनि कुराहरू हुनेछन् र यति बेला रवि लामिछाने लाइभमा आएर भनेका कुराहरूलाई पनि हामीले थोरै जुन आइसकेका छन् मिडियामा, जुन तरिकाले अगाडि बढिसकेको छ यो केस, जुन हिसाबले यहाँ रवि लामिछानेले आफ्ना कुराहरू राखिसकेका छन् त्यस विषयलाई लामो बनाएर भनिरहन जरुरी छैन आजको दिनमा। तर यति भन्दै गर्दाखेरि थोरै छुवाउनु चाहिँ पर्नेछ, जसले गर्दा यो रिपोर्टिङ जुन हामीले गर्दैछौँ, जुन वास्तविकता भन्दैछौँ, जुन चाहिँ आजको कन्टेन्टमा विषयवस्तुमा कुरा हुँदैछ त्यो विषयलाई लिएर अलिकति निचोडमा पुग्नको लागि सहयोग मिल्ने भएको कारणले गर्दा त्यो चिजलाई हामीले समेट्नुपर्नेछ। गगन थापाले अलिकति अगाडि संसदीय छानबिन समिति बन्नुभन्दा अगाडिका कुराहरू हुन् यी, जति बेला संसदीय छानबिन समितिको माग गरेर लगभग 1.5 महिना नेपाली कङ्ग्रेसले जुन किसिमले चाहिँ एक किसिमको आन्दोलन गर्यो, जुन किसिमले वितण्ड मचायो संसद भवनभित्र, त्यो कुरालाई लिएर आज हामी त्यसका त्यहाँ बोलेका कुराहरूलाई राख्नेछौँ। गगन थापाका शब्दहरू कस्ता थिए त्यति बेला, गगन थापाले कसरी चाहिँ प्रस्तुत भएका थिए? एउटा व्यक्तिले राजनैतिक धरोहरमा बसेर अथवा राजनीतिक करियरको त्यो ठाउँमा पुगिसके पछाडि गर्ने व्यवहारहरू कस्ता थिए? गगन थापा जुन चाहिँ एकपटक स्वास्थ्य मन्त्रीसम्म भइसकेका, नेपाली कङ्ग्रेस जुन चाहिँ आजको दिनमा नेपाली राजनीतिक पार्टीहरूमा सबैभन्दा ठुलो हैसियत बनाएको पार्टी हो र त्यस पार्टीको पनि सबैभन्दा ठुलो कार्यकारी प्रमुखभन्दा एक स्टेप तल बसेर अथवा महामन्त्री भइसक्दाखेरि उनले बोलेका कुराहरूमा उनले लगाम लगाउनु पर्थ्यो कि त कि चाहिँ ती प्रमाणहरू पेश गर्न सक्नु पर्थ्यो भन्ने कुराको त्यस विषयमा नै यो भिडियो आज केन्द्रित हुनेछ। रूपन्देहीमा भएका प्रमाणहरू पेश गरौँ भन्नुभएको थियो। त्यो पेश गरौँ भनिएका प्रमाणहरू ती रूपन्देहीमा भएका प्रमाणहरू आज कहाँ छन्? गगन थापाको खल्तीमा छन् अथवा गगन थापाको घरमा छन् अथवा विश्वप्रकाशलाई राख्न दिनुभएको छ, किनभने उहाँहरूको मित्रता एकदम घनिष्ठ छ। विश्वप्रकाशलाई राख, यो मसँग हराउन सक्छ, कहीँ कतै पर्न सक्छ, मेरो घरमा भएका बच्चा बच्चीले कतै पुर्याइदिन सक्छन्, कतै हराइदिन सक्छन्, श्रीमतीले कहीँ राखिदिन सक्छन्, त्यस कारणले गर्दाखेरि यो तिमी राख भनेर विश्वप्रकाशलाई राख्न दिनुभएको छ। या कहीँ कतै प्रहरी प्रशासनमा लगेर, कुनै चौकीमा लगेर हामीसँग भयो भने कहीँ कतै भोलि रवि लामिछानेले घरमै आएर पनि यसलाई च्यातचुत पार्न सक्छन्, यसलाई चाहिँ निल्दिन सक्छन्, यसलाई चपाउन सक्छन्, तपाईँहरू सुरक्षित राखिदिनुहोस् है भनेर कहीँ राखेका छन् या कहाँ छ? किनभने उनले अट्टहासका साथ खुङ्खार रूपमा चाहिँ ठुला ठुला शब्दहरू ठुलो आवाजमा संसद भवनभित्रको माइक नै भाँचिएला फुट्ला जस्तो गरेर उनले कराएका थिए नि त। यी प्रमाणहरू पेश गरौँ भनेर सोधेका थिए, खै त पेश गरेको? अस्ति संसदीय दलभित्रै पेश गर्नुपर्ने होइन र? हामीलाई त यस्तै लाग्छ, किनभने उहाँहरूको डिमान्ड थियो, उहाँहरूको माग थियो लामो समयदेखि कि संसदीय छानबिन समिति गठन गरौँ र त्यहीँबाट हामीलाई चाहिँ यिनीहरू गलत हुन् भनेर साबित गरिदिनुहोस् न। आहा, कस्तो मजा हुन्थ्यो यदि तपाईँहरूले संसदीय छानबिन समितिबाट हामीलाई गलत ठहराइदिए भन्ने कुरा गर्नुभएको थियो नि त। खै ती प्रमाणहरूका आधारमा नै रवि लामिछाने गलत ठहरिनु पर्थ्यो होला नि। आज ऋषि धमलाले अस्ति एउटा भनेको याद आयो, सूर्य थापालाई भनेका थिए उनले आफ्नो टेलिभिजनको अन्तर्वार्तामा बोलाएर कि तपाईँले बनाएको यो जुन रिपोर्ट छ, संसदीय छानबिन समितिको नेतृत्वमा तपाईँ सूर्य थापा बसेर बनाउँदै गर्दाखेरि यो जुन रिपोर्ट आएको छ, यो नतिजा आएको छ, यो न भाले न पोथी भएको छ भनेर भनेका थिए। यो मान्नलाई, स्वीकार गर्नलाई सूर्य थापालाई निकै गाह्रो त भयो, तर यथार्थ यही नै थियो। खै त त्यो संसदीय छानबिन समितिले त रवि लामिछानेलाई जेल हाल्नै पर्छ, उनी दोषी नै हुन् भनेर त कहीँ कतै भनेको छैन। अनि गगन थापा आज कहाँ छन् त, के गर्दैछन्? अर्को एउटा कुनै एउटा वर्कसपमा छन् कि होमवर्कमा छन् कि के गरेर त रवि लामिछानेलाई अब फेरि फसाउन सकिन्छ? किनभने हामीले अघिल्ला भिडियोहरूमा पनि भनेका छौँ, गगन थापाको प्रधानमन्त्री बन्ने जुन बाटो छ त्यो बाटोको सबैभन्दा ठुलो तगारो रवि लामिछाने हुन् भनेर हामीले पटक पटक भनेका छौँ। यो सत्य हो। यो कङ्ग्रेसका झोलेहरूले पनि बुझे हुन्छ, एमालेका झोलेले पनि बुझे हुन्छ, अथवा सम्पूर्ण जो यथास्थितिवादीको पक्षमा हुनुहुन्छ, जो चाहिँ राजनैतिक गतिविधिलाई अस्थिर राखेर जुन हिसाबले विकास हुनुपर्ने त्यो विकासको तगारो बन्दै हुनुहुन्छ, तपाईँहरू सबैले यो बुझे हुन्छ, यो सोचे हुन्छ, यसलाई मनमा गमे हुन्छ र यसको निचोड निकाले हुन्छ। गगन थापाको सबैभन्दा ठुलो दुश्मन, सबैभन्दा ठुलो तगारो जो प्रधानमन्त्री बन्ने बाटोमा हुनुपर्ने हो, त्यो चाहिँ यति बेला रवि लामिछाने बाहेक अरू कोही पनि हुन सक्दैन। आफ्नै पार्टीभित्र विश्वप्रकाश शर्मा बन्न सक्थे त्यो तगारो, तर उनीहरू दुईमा यस्तो मित्रता बनेको छ कि एकले अर्कालाई समर्थन गर्ने हुनसक्छ। भोलि विश्वप्रकाशको बाटोमा गगन थापा तगारो नबन्नको लागि उनीहरूको सहमति भइसकेको छ। सहकारीमा आफै लिखित गरेर माग फारम भरेर ऋण लिएको पेश गरौँ, त्यो प्रमाणहरू पेश गरौँ भन्नुभएको छ उहाँले। अब यसो भन्दै गर्दाखेरि मैले अघि पनि भनिसकेँ, यो पेश गर्नुपर्ने कहाँ हो? अदालतमा हो कि प्रहरी चौकीमा हो कि अथवा रवि लामिछानेको घरमा लगेर पेश गर्ने हो कि अथवा कुनै डिएसपी आइजिपीलाई उनीहरूलाई बोलाएर आफ्नै घरमा पेश गर्नुपर्ने हो कि या सभामुखलाई घरमा बोलाएर खाना खुवाउँदै त्यहाँ लगेर पेश गर्नुपर्ने हो कि अथवा यस्तो छ है हेर्नुहोस् यस विषयमा भन्नुपर्ने हो कि अथवा प्रधानमन्त्रीको घरमा लगेर प्रधानमन्त्रीको जुन कार्यालयमा लगेर पेश गर्नुपर्ने हो, कहाँ गर्नुपर्ने हो? संसदीय छानबिन समितिमा होला नि त त्यो पेश गर्नुपर्ने, खै त गरेको यदि हो भने। अर्को छ, 1 अरब रुपैयाँ अपचलन गरेर प्रमाणहरू पेश गरौँ अथवा त्यो अपचलन गरेका प्रमाणहरू पेश गरौँ भनेका थिए, खै त पेश गरेको? ती कुराहरू कहाँ छन्? मैले पेश गर्ने यी प्रमाणहरू यदि संसदीय छानबिन समितिबाट गलत भनी प्रमाणित गरिदिए, आहा कति रमाइलो हुने थियो होला। हामीलाई गलत प्रमाणित गरिदिनुहोस् न, नेपाली कङ्ग्रेसलाई गलत प्रमाणित गरिदिनुहोस् न भन्नुभएको थियो। हुनुभयो त गलत प्रमाणित, अब के गर्नुहुन्छ? रवि लामिछानेको जुन रिपोर्ट, जुन त्यो संसदीय छानबिन समितिले बनाएको रिपोर्ट जब बाहिर आयो त्यो दिनदेखि त गगन थापाका कुराहरू सुनिन छोडे नि त, उनी बोल्न छोडे नि। कहाँ छन् गगन थापा, के गर्दैछन्? हामी त प्रश्न गर्ने ठाउँमा छौँ, हामीले प्रश्न गर्न पाउने हाम्रो अधिकार हो। त्यो अधिकारलाई सुनिश्चित गरेर, त्यो अधिकारलाई प्रयोग गरेर हामीले यो ठाउँमा बसेर प्रश्न गरेका हौँ। हामीले त यति नै भनेका हौँ कि खै तपाईँले बोल्नुभएका ती प्रत्येक प्रमाणहरू आफूसँग छन् भन्दै गर्दा ती प्रमाणहरू आज कहाँ छन् त, किन पेश गर्नुभएको छैन? हामीले सुरुमा राखेको भिडियोमा पनि यी कुराहरू प्रमाणित भएका छन् कि गगन थापाले यसरी बोलेका थिए, गगन थापाले यी कुराहरूलाई अगाडि बढाएका थिए, गगन थापाले यी कुराहरूलाई अगाडि राखेका थिए, संसदीय छानबिन समितिको माग सबैले गरेका थिए, ती नेपाली कङ्ग्रेसका प्रत्येक सांसदहरूबाट त्यो आवाज उठेको थियो। खै त त्यो त्यति बेला त्यहाँ प्रमाण पेश गर्छु भन्दै गर्दाखेरि ती प्रमाण पेश गरिनुपर्ने प्रमाण यति बेला कहाँ छन्? कहाँ छन् ती प्रमाणहरू? कि यत्तिकै हावाका भरमा भन्नुभएको थियो? कङ्ग्रेस जस्तो पार्टीको महामन्त्री जस्तो पदमा बसेर यस्ता भकमफुसे कुरा, यस्ता हावा कुरा, यस्ता अनैतिक कुराहरू, यस्ता चाहिँ जुन अनप्रुभ भएका, जुन चाहिँ प्रुभ जुनको चाहिँ प्रमाणै छैन, त्यस्ता कुराहरू गर्नलाई एउटा त्यत्रो नेतालाई सुहाउँछ त? अनि तपाईँ हामी टुलो टुलो हेरेर बस्ने, गगन थापाले यसो भनेका थिए, आवेशमा आएर भनेका थिए होलान् भनेर हामी चुपचाप बस्न मिल्छ? त्यो त मिल्दैन होला नि त। एउटा व्यक्ति जो राजनीतिक रूपमा चाहिँ केही गर्न सकौँ, यो 32-35 वर्षदेखि केही हुन सकेन, जुन समयले परिवर्तन गर्दै ल्यायो त्यति भयो, तर जसरी राजनीतिक दलहरूले, जसरी चाहिँ नेताहरूले, जसरी चाहिँ कार्यकारी प्रमुखहरूले गर्नु पर्थ्यो त्यसरी भएन। अब हामीले केही गर्नुपर्छ भनेर युवाहरू उठाउँदै गर्दा, हामीले केही गर्नुपर्छ भनेर युवाहरूलाई जगाउँदै गर्दा र आफू जाग्दै गर्दा त्यो व्यक्तिलाई खुट्टै काट्ने हिसाबले अगाडि बढ्नु नेपाली कङ्ग्रेसको महामन्त्रीलाई सुहाउँछ? अनि त्यस्तो व्यक्तिलाई तगारो भनेर आफै अगाडि सरेर इगो, व्यक्तिगत इगोलाई साध्नु त्यस्तो सुहाउँछ? नेपाली कङ्ग्रेसको महामन्त्री जस्तो पदमा रहेर काम गर्दै गरेको मान्छेलाई एकपटक कम्तीमा आफ्नो अनुहार ऐनामा हेरेर म कति सही छु, कति गलत छु, कति दुधले नुहाएको छु, म कति पानीमा तैरिएको छु भनेर बुझ्नु पर्दैन, विचार गर्नु पर्दैन? एकपटक कम्तीमा आफूले आफूलाई मनन गर्नु पर्दैन? त्यो कुरालाई चाहिँ हामीले यहाँ राख्नै पर्थ्यो र राख्यौँ पनि। अर्को छ, गलत साबित गरिदिए नेपाली कङ्ग्रेसलाई कति आनन्द हुन्थ्यो होला भनेर भन्नुभएको छ। गलत साबित भइसक्नु भएको छ, अब फर्दर प्रोसेस के हुन्छ तपाईँहरूको? यो प्रश्न हाम्रो हो तपाईँहरूको लागि विशेष गरी।
कहाँ छन् गगन थापा? खै धनराज गुरुङको केस कहाँ पुग्यो? अब यहाँ रवि लामिछानेको पछाडि हात धोएर, खुट्टा धोएर, मुख धोएर, पुरै शरीर नुहाएर लागेका गगन थापा खै त धनराज गुरुङको केसमा त बोल्नु भएको देखिँदैन। धनराज गुरुङको त प्रमाणसहित आएको हो नि त। धनराज गुरुङले त यति पैसा अपचलन गरे 14 करोडभन्दा बढी, 15 करोडभन्दा अलिकति तल भनेर प्रमाणहरू पेश आइसकेका छन् नि त, सबैको अगाडि जताततै भइसकेको हो नि त, यत्र तत्र भइसकेको, सर्वत्र भइसकेको हो नि त। खै त विश्वप्रकाशको आवाज, खै त गगन थापाको आवाज? अनि यस्ता पार्टीले नै पार्टीभित्रै रहेर पार्टीभित्रका सांसदहरू यदि गलत भएको खण्डमा तुरुन्तैको तुरुन्तै कारवाही गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्ने होइन र? यत्रो हैसियत बनाएका पार्टीहरू, यत्रो हैसियत बनाएका नेताहरू, सांसदहरू खै त? रवि लामिछानेले त 24 घन्टाभित्र ढाका कुमार श्रेष्ठलाई पार्टीबाटै निकालिदिए। अनि यस्तो यो खालको मुटु नेपाली कङ्ग्रेसमा छैन, हुँदैन, हुनु हुँदैन, हुनु पर्दैन। हुन त नेकपा एमाले र नेपाली कङ्ग्रेसमा यस्तो मुटु भएको थियो भनेदेखि त यत्रा यत्रा ठुला भ्रष्टाचारका काण्डै आउँदैन थिए, देशको हालत यस्तो हुँदैन थियो। मैले एउटा कुरा फेरि प्राय बारम्बार चाहिँ रिपिट गर्ने गरेको छु, त्यो के भने एउटा फुटबल जत्रो देश छ हाम्रो संसारमा, चाइना र अमेरिका, रसिया जस्ता देशहरू पनि छन् जसको क्षेत्रफल नेपालका भूभागलाई कति पटक चाहिँ मल्टिप्लाई गर्नुपर्छ र त्यो लेभलको हुन्छ भन्ने कुरा तपाईँ हामीलाई जानकारी छ। अनि अब यस्तो अवस्थामा जुन हिसाबले चाहिँ ती देशहरू विकसित भइरहेका छन्, इन्डियाको एउटा प्रान्तको रूपमा पनि लिँदैन नेपाललाई, यत्रो एउटा भूभागका हिसाबले यति सानो देश छ। अनि यदि चाहने हो भने एउटा सरकारले 5 वर्ष सही ढङ्गले काम गर्न पाउने हो भने र सही ढङ्गले काम गर्ने हो भने, भ्रष्टाचारतिर दिमाग नजाने हो भने, अनियमिततातिर दिमाग नजाने हो भने, आफ्नैहरूलाई पाल्नुपर्छ भन्ने नसोच्ने हो भने, म बने पुग्छ भन्ने मात्रै राखे पनि पुग्थ्यो। मेरा छोरा पुग्नुपर्छ, छोराका छोरा पुग्नुपर्छ, उसका पनि छोराछोरी पुग्नुपर्छ, तिनका पनि छोराछोरी पुग्नुपर्छ, लगभग 7 पुस्ता 10 पुस्तालाई चाहिँ मैले कमाइदिनुपर्छ भन्ने मानसिकता मात्रै पनि हटाइदिने हो नेपालले, नेपालका नेताहरूले भनेदेखि आज यो देशको हालत यस्तो हुँदैन थियो। त्यसकारणले पनि उहाँहरूलाई विनम्र अनुरोध छ, आग्रह छ, प्रत्येक नेताहरूले कमसेकम एकपटक, अब चाहिँ आएको छ समय, कमसेकम पनि एकपटक ऐनामा आफूलाई हेरेर आफूलाई मनन गर्नुहोस्, म कति सही छु कति गलत छु। यति चाहिँ बुझिदिनु भयो भने, यति चाहिँ प्रयास गर्नुभयो भने पनि देश बन्छ। धेरै पर जानै पर्दैन, धेरै ठुला ठुला चाहिँ भाषणहरू गर्नु पर्दैन, ठुला ठुला ढुङ्गा मुढा पल्टाउनु पर्दैन, ठुला ठुला पहाडहरू फोड्नु पर्दैन। यति मात्रै गरिदिनुहोस् कमसेकम कम्तीमा कि आफ्नो अनुहारलाई ऐनामा हेरेर म सही छु कि गलत छु, एकपटक त्यति गर्नुभयो भने यो देश बन्छ, धेरै गर्नै पर्दैन। खै शेरबहादुर देउबा र आर्जु देउबा सहितका न्यायमूर्तिहरू खै त उहाँहरू त न्याय गर्ने ठाउँमा हुनुहुन्छ नि त। देशमा अप्ठ्यारो परेको बेलामा जनताहरूलाई उठाउने ठाउँमा, देश अप्ठ्यारो परेको बेलामा देशलाई उठाउने ठाउँमा, यहाँका हरेक सिस्टमहरूलाई बिग्रिएका छन् भने बनाउने ठाउँमा त उहाँहरू नै हुनुहुन्छ नि। परराष्ट्र मन्त्री आर्जु देउबाका कुरा सुन्ने हो भने, शेरबहादुर देउबाका कुरा सुन्ने हो भने खै त उहाँहरूका त्यस्ता त्यस्ता न्यायमूर्ति भएको यो देशले पनि दुःख पाउनुपर्ने। केपी ओलीको न्यायिक अदालत खोइ, अनि केपी ओलीका जो झोलेहरू छन् पार्टीभित्र तिनीहरूको न्यायिक अदालत खोइ, किन काम गर्दैनन्? यिनीहरूले सिस्टममा बसेर काम गर्न किन नखोजेको, किन नसकेको, यी कुराहरू छन्। तर यसो भन्दै गर्दाखेरि आजको यो भिडियोको विशेष कुरो, विशेष चाहिँ यसको चाहिँ मुख्य पोइन्ट के हो भने गगन थापाले चिच्याइ चिच्याइकन माइक फुट्ला जस्तो गरेर त्यहाँ भएका सांसदहरूका, त्यहाँभित्र भएका त्यति बेला बोल्दै गर्दाखेरिका ती जति पनि सांसदहरू त्यस हलभित्र थिए ती सबैको कानै खाने गरी चिच्याएका होइनन् गगन थापाले। यी किसिमका प्रमाणहरू छन्, यी किसिमका चाहिँ अपचलन गरेका छन् रवि लामिछानेले भन्ने प्रत्येक तथ्य बोकेर बसेको छु। यी पेश गरौँ भनेर कागज नै देखाउनु भएको थियो हौ, हातमा कागजै राख्नु भएको थियो, देखाउनु भएको थियो, यी प्रमाणहरू पेश गरौँ, यी प्रमाणहरूलाई कहाँ लगेर पेश गरौँ म? अनि तपाईँलाई साबित गर्नलाई हामीले धेरै चाहिँ गलत साबित गर्नलाई, तपाईँलाई चाहिँ गलत साबित गर्नको लागि हामीले धेरै चाहिँ नै मेहनत गर्नै पर्दैन नि। तपाईँका सबै ती अपचलन गरेका प्रमाणहरू त हाम्रो हातमा छन् त, यी यहाँ छन्, पेश गरौँ भन्नुभएको थियो नि, गरिदिनुहोस् न त पेश। अब त समय आयो नि त। हिजो संसदीय दलमा छानबिन समितिमा चाहिँ पेश गर्नुपर्छ भन्ने तपाईँलाई थाहा भएन होला, किनभने तपाईँ त महामन्त्री मात्रै हो। कम्तीमा पनि 4-5 चोटि प्रधानमन्त्री हुनुपर्छ, कम्तीमा पनि 3 पटक 4 पटक प्रधानमन्त्री हुनुपर्छ, नभए नि कमसेकम एक पटक त प्रधानमन्त्री हुनुपर्छ, अनि मात्रै कसरी भ्रष्टाचार गर्ने भनेर ठुला ठुला भ्रष्टाचार गर्ने आइडियाहरू आउँछ होला। तैपनि तपाईँ महामन्त्रीसम्म त बनिसक्नु भएको छ नि, स्वास्थ्य मन्त्री बन्दा पनि तपाईँलाई आरोप लागेको नि भ्रष्टाचारको, अथवा सांसद मात्रै हुँदाखेरि पनि तपाईँलाई बाख्रा साख्रा कुखुरा ए बोका खसी के के को आरोप अहिले पनि लाग्ने गर्छ।
त्यति बेला पनि अलिअलि प्र्याक्टिस त भएको थियो होला नि त। त्यो प्र्याक्टिसको आधारमा अब गर्नको लागि प्रधानमन्त्री नै बन्नुपर्छ होला। बन्नको लागि त कमसेकम मन्त्री बनिसक्नु भएको छ, सांसद धेरै पटक बनिसक्नु भएको छ। अनि अब तपाईँलाई आइडिया भएन होला, त्यति गर्दा पनि आइडिया त भएन होला। अब पेस गर्नु नि त, कहीँ न कहीँ देखाइदिनुहोस्। आज रवि लामिछानेलाई जेल हानेर देखाइदिनुहोस्, रासोपालाई सिद्ध्याएर देखाइदिनुहोस्। त्यति मात्रै होइन, बालेन्द्र हर्कहरू अनि गोपी हमालहरूलाई पनि सिद्ध्याएर देखाइदिनुहोस्, ताकि देश आज जुन ठाउँमा छ योभन्दा अझै 50 वर्ष पछाडि धकिलियोस्। तपाईँहरूले यति गर्न सक्नुहुन्छ, योभन्दा बढी तपाईँहरूबाट आशा पनि छैन। यति भन्दै गर्दा तपाईँहरूलाई यो भिडियो हेर्दै गर्दा के लाग्यो? यो भिडियोमा मैले बोलेका कुराहरू कति सही कति गलत? मैले त सदैव भन्ने गरेको छु, भिडियोको अन्त्यमा मैले भन्ने गरेकै छु, कहिलेकाहीँ छुटाएँ होला, नभए सदैव भन्ने गरेको छु। एउटै मात्रै कुरा के भने मैले यो ठाउँमा बसेर कुराकानी गर्दै गर्दा, यो ठाउँमा बसेर बोल्दै गर्दा, यो ठाउँमा बसेर मैले भनिरहेका कुराहरू सबै सही हुन्छन्, म सधैँ सही हुन्छु भन्ने छैन। मैले बोलेका कुराहरू गलत पनि हुन सक्छन् र मैले बोलेका कुराहरू गलत छन् भने गलत नै भनेर मलाई कमेन्ट गर्नको लागि अनुरोध गर्छु र ती सबै कमेन्टहरूलाई म अप्रिसिएसन गर्नेछु, मबाट अप्रिसिएट हुनेछन् तिनीहरू। र मैले बोलेका कुराहरूमा कहीँ कतै चित्त दुखाइ छ भने पनि राख्न सक्नुहुन्छ। र अर्को एउटा सत्य फेरि भन्छु, मैले बोलेका आजका कमेन्टहरूमा रवि लामिछानेका पक्षका मान्छेहरूका एक थरी कमेन्टहरू आउलान् जसले मेरो चाप्लुसी गर्लान्, मलाई चाहिएको छैन। र गगन थापा, नेपाली कङ्ग्रेस, नेकपा एमालेका पक्षमा रहेका मान्छेहरू, उहाँहरूलाई अब सिधै भन्न पनि मिल्दैन, नेपाली कङ्ग्रेस र नेकपा एमालेको झोला बोक्ने मान्छेहरू जो सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, उहाँहरूका कमेन्ट एक थरी आउँछन्। यी दुवै थरी कमेन्टलाई अप्रिसिएट गर्नेछु। मलाई चिल्लो लगाउनु पनि पर्दैन, मलाई समर्थन गर्नु पनि पर्दैन, तैँले सही भनिस् भनेर मलाई चाहिँ एकदम वाहवाही गर्नु पनि पर्दैन। सत्य बोल्ने हिम्मत गर्नुहोस् कमेन्टमा आएर, त्यो नै सबैभन्दा ठुलो कुरा हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिनको लागि अनुरोध गर्छु र म प्रिन्स पन कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष जोडिन्छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।